र आजको सामान्य ज्ञानमा हामीसँग कतिवटा प्रश्न उत्तर रहेका छन् प्रकाश?
आजको सामान्य ज्ञानमा चाहिँ हामीसँग 10वटा प्रश्न र यसका उत्तरहरू रहेका छन्। पहिलो नम्बरमा रहेको छ, इजिप्टको राजधानी कायरो कुन नदीको किनारमा अवस्थित छ?
इजिप्ट अर्थात् मिश्र देशको राजधानी नाइल नदीको किनारमा रहेको छ।
विश्वको सबैभन्दा ठुलो समुद्र कुन हो?
साउथ चाइना सी हो।
कुन देशलाई चट्याङको देश भनिन्छ?
The country of lightning bolt भनेर चाहिँ चट्याङको देश भनेर चाहिँ भुटानलाई चिनिन्छ।
कपास, सुनपाट आदि कुन बाली समूह अन्तर्गत पर्छन्?
रेसादार बाली अन्तर्गत पर्दछन्।
संसारको हिउँमध्ये अन्टार्क्टिकामा मात्र कति प्रतिशत हिउँ रहेको छ?
90% हिउँ रहेको छ एन्टार्क्टिकामा।
विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने राष्ट्र कुन हो?
हाम्रो छिमेकी राष्ट्र चीन हो।
त्रिभुवन विश्वविद्यालयको गठन कहिले भयो?
त्रिभुवन विश्वविद्यालयको गठन विक्रम सम्वत 2012 सालमा भएको हो।
नेपालमा शिक्षाको विकास कुन कालदेखि भएको पाइन्छ?
नेपालमा शिक्षाको विकास चाहिँ किराँतकालदेखि नै भएको पाइन्छ।
नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो र यसको प्रकाशन कहिले भएको हो?
अक्षराङ्क शिक्षा हो नेपाली भाषाको पहिलो पाठ्यपुस्तक अर्थात् टेक्स्ट बुक, अनि विक्रम सम्वत 1958मा यसको प्रकाशन या प्रकाशित भएको थियो यो पुस्तक।
नेपाली भाषाको पहिलो पाठ्यपुस्तकका लेखक को हुन्?
नेपाली भाषाको पहिलो पाठ्यपुस्तकका लेखक हुन् जय पृथ्वी बहादुर सिंह। र श्रोता मित्र, आजको लागि सामान्य ज्ञान यति नै रहेको छ र अब भने हामी तपाईँलाई बाइबल सामान्य ज्ञानतर्फ लान चाहन्छौँ नेपालीमा। र आज चाहिँ हामीले दानियलको पुस्तकबाट रहेको छ र यो बाइबल सामान्य ज्ञान दानियलको पुस्तकबाट भाग 1 रहेको छ।
अनि पहिलो नम्बरमा रहेको छ, यहुदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा कहाँका राजा आएर यरूशलेमलाई घेरे?
यो यहुदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा चाहिँ बेबिलोनका राजा आएर यरूशलेमलाई घेरेका थिए। अनि यस कुरालाई चाहिँ हामीले दानियल 1 अध्यायको 1 पदमा नै पाउँदछौँ।
नबुकदनेसरका प्रमुख अधिकृत को थिए?
अस्पेनज थिए नबुकदनेसरका प्रमुख अधिकृत र यसलाई हामीले दानियल अध्याय 1 को 3 पदमा उल्लेख गरेको पाउँदछौँ।
बेबिलोनीहरूलाई के पनि भनिन्थ्यो?
बेबिलोनीहरूलाई कल्दी पनि भनिन्थ्यो। यसलाई हामी दानियल अध्याय 1 को 4 अनि 5, 30 र 9 को 1 पदमा उल्लेख गरेको पाउँदछौँ।
यहुदाबाट प्रवासमा लगिएका इजरायलीहरूमध्येका सुयोग्य जवान मानिसहरूले नबुकदनेसरको सेवामा प्रवेश गर्नुअघि कति वर्षसम्म तालिम लिनुपर्थ्यो?
राजा नबुकदनेसरको सेवामा प्रवेश गर्नु अघि चाहिँ यहुदाबाट प्रवासमा ल्याइएका इसरायलीहरूले 3 वर्षसम्म तालिम लिनु पर्दथ्यो।
दानिएल, हनन्याह, मिसाएल र अजर्याह कुन कुलका थिए?
दानियल, हनन्या, मिसाएल र अजरिया चाहिँ यहुदाका कुलका थिए। यसलाई हामी दानियल 1 अध्यायको 6 पदमा पाउँदछौँ।
दानिएललाई अस्पनेजले कुन उपनाम दिए?
बेलटजर भनेर दानियललाई चाहिँ उपनाम दिएको थियो यो अस्पेनाजले चाहिँ, अनि अध्याय 1 को 7 पदमा हामी पाउँदछौँ।
दानिएल लगायत उनका तीन मित्रलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको विषयमा के दिनुभयो?
ज्ञान र समझ दिनुभयो। दानियल अध्याय 1 को 17 पदमा यस कुरालाई उल्लेख गरेको पाउँदछौँ।
दानिएल कुन राजाको पालासम्मै बेबिलोनको दरबारमा नै रहे?
दानियल कोरेस राजाको शासनकालको पहिलो वर्षसम्म दरबारमा नै रहेको हामी बेबिलोनको दरबारमा नै रहेको हामी पाउँदछौँ। दानियल 1 को 21 पदमा यस कुरालाई उल्लेख गरिएको छ।
आफ्नो शासनकालको कतियौं वर्षमा नबुकदनेसरले सपनाहरू देखे?
र आफ्नो शासनकालको दोस्रो वर्षमा चाहिँ राजा नबुकदनेसरले सपनाहरू देखेको कुरा हामी दानियल अध्याय 2 को 1 पदमा उल्लेख गरेको पाउँदछौँ।
राजा नबुकदनेसरले सपनामा के देखेका थिए?
राजा नबुकदनेसरले सपनामा एउटा उभिएको ठुलो शालिग देखेका थिए। यस कुरालाई हामीले दानियल 2 को 31 पदमा उल्लेख गरेको पाउँदछौँ। र श्रोता मित्र, दानियलको पुस्तकबाट रहेको बाइबल सामान्य ज्ञान आजको लागि भाग 1 यतिमै टुङ्गिएको छ। हामी अर्को प्रश्नहरूलाई आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र श्रोता मित्र, अब भने हामी तपाईँलाई गीत सुनाउनेछौँ अङ्ग्रेजीमा How Great Is Our God.